2000 वर्षभन्दा पहिले इजरायल देशको गालिल सहरको नासरत भन्ने सानो गाउँमा मग्नी गर्ने दुईवटा परिवारहरू आफ्ना सन्तान कन्या केटी मरियमको मगनी प्राविधिक तवरले तालिम प्राप्त सिकर्मी काम गर्ने युसुफसँग विधिवत रूपमा भएको थियो। हुन त खास गरेर पुरा कार्य निकट भविष्यमै हुने भए तापनि तिनीहरूको यो एउटा रीति अनुसार विवाहको लागि गरिने सम्झौता थियो।
सबैलाई नमस्कार। आज हामी मरियम र युसुफको विवाहको लागि मगनी हुने उत्सव हर्ष उल्लासका साथ मनाउन यहाँ उपस्थित हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वागत गर्दछु।
त्यो मगनी कार्यक्रम सम्पन्न भइसकिसकेपछि मरियमकोमा गाब्रिएल स्वर्गदूत देखा पर्नुभयो र भन्नुभयो,
हे कृपापात्र, तिमीलाई अभिवादन। परमप्रभु तिमीसँग हुनुहुन्छ। नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। परमेश्वरको पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ र तिमीले गर्भधारण गर्नेछौ। तिमीले एउटा छोरो जन्माउनेछौ, उहाँ परमप्रधानका पुत्र कहलाउनुहुनेछ।
तर मरियम त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्।
यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ।
पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र परमेश्वरका पुत्र कहलाइनुहुनेछ। उहाँको नाम तिमीले येशू राख्नु।
हेर्नुहोस्, म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्।
मरियमलाई स्वर्गदूतले भने झैँ तिनी युसुफको दुलहीको रूपमा जानु पहिले नै पवित्र आत्माद्वारा तिनी गर्भवती भइसकेकी थिइन्। तर जब युसुफले मरियम पहिले नै गर्भवती भएको कुरा थाहा पाए, तब उसले तिनलाई सार्वजनिक रूपमा कसैलाई नबताइकन उनलाई सुटुक्क त्याग्ने योजना बनाए। तर जब उनको मनमा यो कुरा आयो, तब परमप्रभुको स्वर्गदूत युसुफको सपनामा देखा पर्नुभयो र भन्नुभयो,
युसुफ, हे युसुफ, दाउदका पुत्र, मरियमलाई आफ्नो श्रीमती बनाउन नडराऊ, किनकि उनको गर्भमा रहेको बच्चा पवित्र आत्माद्वारा भएको हो र तिनले एउटा छोरो जन्माउनेछ र तिमी उसको नाम येशू राख्नु, किनकि उहाँले आफ्ना जनहरूलाई पापदेखि उद्धार गर्नुहुनेछ।
त्यसै बेला त्यो ठाउँ वरिपरि छिट्टै आउन लागेको आशा गरिएको मसीहको बारेमा निकै चासो र हल्ला फैलिएको थियो। अचम्मको कुरा के थियो भने 6 महिना अघि मात्र परमेश्वरको कृपाले पुजारी जकरियाको श्रीमतीले बुढेसकालमा गर्भधारण गरेकी थिइन्। उनी त्यही अनुरूप युसुफको हुनेवाला दुलही मरियमबाट पनि त्यस्तै किसिमले गर्भधारण गरेर त्यो सबैले आशा गरिरहेको मसीहको प्रतीक्षामा थिए र त्यसैको मात्र चर्चा गर्दै थिए। तिनीहरू हरेकले धर्मशास्त्रमा लेखे अनुसारको वचन पढेर एक अर्कालाई सुनाउने गर्दथे। त्यस मसीहको आगमनलाई तयार गर्नको लागि बप्तिस्मा दिने यूहन्ना जो अगाडि नै आइसक्नु भएको छ भनेर पनि तिनीहरूले काने खुसी गर्दै थिए। मरियम धन्य कि हुन् कि तिनले यस्तो अवसर परमेश्वरबाट पाइन् कि तिनले पवित्र आत्माद्वारा त्यस महान शिशुको जन्म दिनेछन् र यसबाट युसुफ सम्मानित हुनेछ। त्यतिखेर सिजर अगस्टसले सारा रोमी साम्राज्यमा बसोबास गर्नेहरूको जनगणना लिनको लागि एउटा हुकुम जारी गर्नुभयो।
यो हुकुम जारी हुनुभन्दा पहिले 4 वर्षसम्मको अनिकाल र फौजी खर्चको कारणले रोमी साम्राज्यको आर्थिक अवस्था धेरै कमजोर भएको थियो। मरियम र युसुफ पनि बेथलेहेम गाउँ जानलाई तयार भए, तर त्यतिखेरसम्म मरियमको गर्भको बच्चा जन्मने बेला भइसकेको थियो।
सर्वशक्तिमान सीजर अगस्टको हुकुम अनुसार तिमीहरू आफ्नो पुर्ख्यौली ठाउँमा गएर आफ्नो नाम दर्ता गराओ। सबैजनाले आफ्नो र परिवारको नाम दर्ता गराउनै पर्दछ र कर तिर्नै पर्छ। अबको 10 दिनभित्रमा तिमीहरूले यो उर्दीको काम गरिसक्नु पर्नेछ।
व्यापारी र अन्य सबैजना छक्क पर्दै एक अर्कामा कुरा गर्छन्।
तिमीहरूले सुन्यौ, 10 दिन रे। बेथलेहेम पुग्नलाई मात्रै यहाँबाट 8 दिन लाग्छ।
तिनीहरूले हामीलाई पुग्ने समय दिएनन्।
बरु हामी त्यसको लागि छिटै तयार भएर जाऔँ।
त्यस ताका यहुदियाका डेकापोलिस र गालिल प्रान्तका हजारौं मानिसहरूले आफ्नो पुर्ख्यौली ठाउँमा आआफ्नो जनगणना दिनको जानको लागि त्यस 10 दिनको पत्यार लाग्दो यात्राको लागि तयारीमा जुटेका थिए। युसुफ पनि दाउदको घरानाको भएकाले गालिलको नासरतदेखिको यात्रा मरुभूमिको उपत्यका हुँदै बेथलेहेम जानको लागि तयार गरे र त्यतिखेरसम्म मरियमको जिउ गर्भको कारण भारी भइसकेको थियो।
अझै कति टाढा छ त?
अब धेरै टाढा छैन मरियम, हामी त्यहाँ पुग्नै लाग्यौँ।
तर म धेरै थाकिसकेकी छु।
मरियम, हामीसित अब अरू कुनै उपाय छैन। हामीले यहाँ खुल्ला ठाउँमा बस्न सक्दैनौँ। तिमीलाई याद छ परमेश्वरले के प्रतिज्ञा गर्नुभएको छ? त्यसैले हाम्रो यात्रालाई अगाडि बढाउनुपर्छ। हामीले विश्वास गर्नुपर्छ कि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ।
युसुफ एउटा घरमा गएर ढोका ढकढक्याउँछन्।
नमस्कार हजुर, के तपाईँको घरमा आज एक रात म र मेरो श्रीमती बस्नको लागि कुनै खाली कोठा होला?
छैन, कुनै ठाउँ खाली छैन, सायद उ त्यो घरमा होला, जानुस् त।
युसुफ अर्को घरमा गएर ढोका ढकढक्याउँछन्।
नमस्कार हजुर, के तपाईँको घरमा आज एक रात म र मेरो श्रीमती बस्नको लागि कुनै खाली कोठा छ होला?
छैन हजुर, छैन, कुनै कोठा खाली छैन। सबै कोठाहरू सिपाहीहरूले लिइसकेको छ। तिनीहरूले मेरो घरमा आउने गरेका ग्राहकहरू समेत बाहिर निकालिदिए र मैले आफ्नो घर समेत गुमाउन पर्ला जस्तो छ।
महोदय, तपाईँले हाम्रो निम्ति कुनै ठाउँ दिन सक्नुहुन्न त?
मलाई माफ गर्नुहोला, मेरो घरमा कुनै खाली कोठा छैन।
हेर्नुहोस् न, तिनीहरू त गए र तिनीहरूलाई निकै गाह्रो भयो जस्तो छ। हामीले तिनीहरूको लागि केही व्यवस्था गर्न सक्दैनौँ र?
ओ भाइ, यता सुन्नुहोस् त। हामीले गाई र भेडा राख्ने गरेको एउटा गोठ छ, तर त्यो अलि फोहोर छ। तपाईँहरू आएर हेर्नुहोस्, मनपर्छ भने तपाईँहरूको लागि सफा पराल पनि दिनेछु र जे होस् बस्नको लागि एउटा कोठाको काम त गर्छ।
जहाँ जेसुकै होस्, मात्र मेरो श्रीमती आराम गर्न पाएको होस्।
ठिक छ, ल मसित आउनुहोस्, तर त्यो ठाउँ कुनै दरबार भने होइन।
रात बेतलेहेम गाउँ नजिकैको ढुङ्गेनी डाँडामा स्यालहरू चेतावनी दिँदै चिसो बतासलाई तिनीहरूको आवाजले चिर्दै कुकुरहरू भुक्न थाले। अन्धकार रातमा ब्वाँसोहरू भेडाको गन्ध सुँघ्दै बिस्तारै सिकारी चालमा चल्दछन्। भेडा गोठालाको लागि त्यो एउटा खतराजनक पहरा थियो। आफ्नो बथानहरूलाई सुरक्षा दिनको लागि तिनीहरूले त्यस्तो अँध्यारोमा पनि आँखा तन्काएर चिर्ने चेष्टा गर्दै थिए। जसरी गोठालाहरू त्यस अँध्यारो रातमा आफ्नो बथानहरूको हेरचाह गर्दै गए र बडो गम्भीरतापूर्वक उद्धारकर्ता मसीहको लागि पनि प्रार्थना गर्दै थिए।
नडराऊ, नडराऊ, म तिमीहरूका लागि अति खुसीको सुसमाचार ल्याएको छु, जुन सबै मानिस जातिको लागि हुनेछ। दाउदको सहरमा एउटा उद्धारकर्ताको जन्म भएको छ, जो प्रभु येशू हुनुहुन्छ।
हामीले उहाँलाई कसरी चिन्न सक्छौँ त?
तिमीहरूले बालकलाई पुरानो कपडामा बेरिएको ढुँडमा सुतिरहेको भेटाउनेछौ।
आऊ हामी जाउँ, महान राजालाई दण्डवत गरौँ। जाउँ जाउँ।
बिस्तारै आकाशबाट प्रकाश हराउँदै गयो र गति गाउन पनि रोकियो। लामो समयसम्म पर्खिराखेको मसीहलाई भेट्टाउनको लागि यसरी स्वर्गदूतले भने, तब गोठालाहरू अचम्मित भएर येशूलाई खोज्न हतारिँदै गए। परमेश्वर पृथ्वीमा आउनु भयो, अब तिमीहरू गएर बालकलाई खोज्नु पर्दछ। त्यसैले तिमीहरूले एक अर्कालाई भन्न थाले, जुन कुरा पुरा हुन आएको छ त्यसलाई गएर, जसको बारेमा परमप्रभुले आज हामीलाई थाहा दिनुभएको छ। त्यस शिशु येशूलाई तत्कालै ती नम्र गोठालाहरूले शिशु राजाको रूपमा तुरुन्तै स्वीकार गरे। तर त्यहाँ एकजना मानिस थिए जसलाई येशू राजाको जन्मबारे मन परेको थिएन, किनकि उसले आफूलाई मात्र मानिसहरूको राजा र शासक भनी सोच्ने गर्दथे। त्यो थियो यहुदियाका निर्दय राजा हेरोद। उसको मनमा ईर्ष्याले भरियो जब उसको दरबारमा आएका तीनजना राजाहरूले उसलाई शिशु राजाको बारेमा सुनाए।
मौसुफ सरकार, तीनजना राजाहरू ठुला धनराशिको साथमा एउटा तारालाई पछ्याउँदै तपाईँको राज्यमा प्रवेश गरेका छन् अनि तिनीहरूले त्यो भर्खरै जन्मेको शिशु राजाको खोजी गर्दैछन्। महाराज।
मेरो देशमा यो नयाँ जन्मेको राजा? कुरा के हो यी सबै?
सरकार, भविष्यवाणी अनुसार उहाँ मसीह राजाहरूका राजा अनि सबै देशका शासक हुनुहुनेछ।
त्यसो भए मेरो राज्य के हुन्छ त? म मेरो प्रजाहरूको महान राजा हुँ अनि म कुनै त्यस्तो अन्जान शिशु आएर मेरो त्यो मान सम्मान लान दिने छैन। त्यो राजा रे, त्यो मसीह रे, त्यसको जन्म कहाँ हुँदैछ?
भविष्यवाणी अनुसार उहाँको जन्म बेथलेहेम सहरमा हुनेछ।
जाऊ, तिनीहरूलाई उपस्थित गराऊ। स्वागतम मेरा प्यारा राजाहरू, स्वागतम।
सरकार, राजाहरूका परिचय। एथोपियाका राजा बेलसाजर, अरेबियाका राजा मेलाकर, टारसका राजा क्यास्पर।
हे महाराजा, हामी एक भर्खर जन्मिएको राजाको खोजीमा छौँ, जुन चाहिँ तपाईँको सहर बेथलेहेममा जन्मिएको छ। हाम्रो आर्ज अनुसार हामी एउटा तारालाई पछ्याउँदै आएका हौँ।
जाओ र त्यो सानो बालक राजाको विषयमा खोजेर ठिकसित पत्ता लगाऊ र जब भेटाउनेछौ तब मलाई खबर गर र म पनि गएर उनको दर्शन गर्नेछु। मेरो देशमा राजाको जन्म? हा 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 हा।
त्यस्तो राजा जसले आफ्नो क्षमताद्वारा त्यस राज्यमा अधिपत्य जमाएर बसेका थिए। राजनैतिक तवरले पूर्ण साहसिक फौजी शक्ति र हतियार सरहको अत्याचारले भरिपूर्ण पारेको राजाले फेरि अर्को राजा जन्मेको कुरालाई स्वीकार गर्न त्यति सजिलो थिएन। उनको शासनको अवधिमा राजा हेरोदलाई यस्तो महसुस भयो कि उसले आफ्नो राज्य गुमाउँदैछन् कि भन्ने डर थियो। त्यसकारण उसले बौलाहा तवरले त्यो बच्चाहरूको हत्या गरे र आफ्नै परिवारका सदस्यहरूलाई पनि मृत्युदण्ड दिन लगाए। अब हेरोदका ती पहाडी किल्लाहरूबाट सिपाहीहरू बेथलेहेमतर्फ जाँदै थिए। पूर्वबाट आएका तीन राजाहरू हेरोदको दरबारबाट निस्केर अन्योलमा पर्दा तिनीहरूले देखेको तारा फेरि आकाशमा देखा पर्यो। त्यो तारालाई पछ्याउँदै जाँदा त्यसले अन्त्यमा त्यो गाईको गोठमा पुर्यायो, जहाँ शिशु येशूलाई कपडाले बेरेर डुँडमा सुताइराखेको भेटाए। अनि उहाँलाई सेवा आराधना गरे र आफूले ल्याएको सुन, चाँदी, मुर्र र गन्धक जस्ता बहुमूल्य चिजहरू उपहारको रूपमा चढाए।
ऊ हामीले देखेको तारा, जाओ अब उसलाई नछोडौ।
परमेश्वरले चेतावनी दिए कि राजा हेरोदले त्यस शिशुलाई मार्न खोज्दैछन् भनेर। तब तिनीहरू हेरोद कहाँ नगइकन अर्कै बाटो भएर जानलाई राजी भए। एउटा अप्रसिद्ध गाउँको किसानी महिलाको बच्चाको रूपमा उहाँको जन्म भएको थियो। त्यसैगरी ती वर्ष शक्तिले असर पार्न सक्ने छैन र यही सत्यता नै क्रिसमस यानि कि बडादिनको गौरव वा साँचो अर्थ हो। आमेन।